केपी ओलीदेखि रमेश लेखकसम्म सिडिओसम्मलाई कारवाही गर्न जाहेरी मैले दर्ता गरिसकेको छु। त्यही भएर यो अनसन तोडेर पहिला ज्यान त बस्नु पऱ्यो नि उहाँहरूको। अनि एउटा यो उनीहरू लुट्ने ठग्ने अनि ज्यान एउटाले फाल्नुपर्ने कि त उहाँहरूले गल्ती गरे हुनु पऱ्यो नि त ज्यान फाल्न त। त्यसैले उहाँहरूलाई यो अनसन चाहिँ तपाईँको सरकार मरेको छ होइन, सरकार मरेको छ, लासले केही पनि गर्दैन। त्यसैले यो अनसन चाहिँ तोडाएर बाँकी कार्यभारलाई मैले पुरा गर्छु। किनभने जेनजीको एउटा काका पर्छु कि म दाइ पर्छु थाहा छैन, जेनजीको उमेरको त म होइन, म नक्कली जेनजी ऊ भएर चाहिँ म जेनजी ऊ भन्दिनँ। जेनजीको दाइ काका हुन सक्छु म होइन, जेनजीको काका जेनजीको दाइ चुप लगाएर अब बस्दैन। पहिला पहिला चुनाव गर्दा मान्छे मार्नु पर्दैन थियो त, अनि अहिले चुनाव गर्न मान्छे मार्नुपर्ने भयो। अब 89मा चुनाव गर्न फेरि कति हजारजना मान्छे मार्नुपर्ने हो, फेरि कति मर्नुपर्ने हो भोलि। त्यसैले यो सरकारले चुनाव गर्दैन। एक यो नेपालको डिजाइन हो भएको पनि होइन। हाम्रो दाजुभाइहरू विद्यार्थी भाइ बहिनीहरू प्रयोग भए उनलाई निर्दोष हो, जसले चाहिँ आन्दोलनमा ल्याउँदा त्यसलाई कारवाही गर्नुपर्छ। स्कुल हिँडेको मान्छे चाहिँ गोली खाएर मर्छ, स्कुलमा गएर त मारेको होइन। कसले आन्दोलनमा ल्यायो त्यसलाई छानबिन गर्नुपर्छ र त्यो छानी छानी गर्न गोली हान्नेलाई पनि कारवाही गर्नुपर्छ। हत्यारा हत्यारा नै हो, त्यसो कुनै रूप रङ्ग हुँदैन। कुनै पार्टीको अध्यक्ष होला, पूर्व प्रधानमन्त्री, ती अपराधीहरू हुन्, मानवता विरोधी अपराध गरेका छन्, त्यसलाई कठघरामा ल्याउनु। प्रथम म अनसनप्रति मेरो एकमतता छ र यो देशमा सरकार छैन, जेनजीको बलिदानबाट सरकार बनेको।
हजुर, thank you so much sir.
तर त्यो जेनजी माइतीघर मण्डलामा ज्यान जान लाग्दा समेत सरकार सुन्दैन भनेपछि यो सरकार जेनजीको होइन, एक नम्बर। दोस्रो नम्बरमा उहाँहरूको माग मैले हेरेको छु, केपी ओली रमेश लेखकदेखि लिएर आइजिपीसम्मलाई छानबिन गर्नुपर्छ भन्ने कुरा छ। ती सबै केपी ओली आइजिपीदेखि गृहमन्त्रीसम्मलाई हुलाकबाट मैले जाहेरी दर्ता गरेको छु र त्यो जाहेरी कार्यान्वयन नगर्ने भनेर जेनजी सरकारले निर्णय गरेछ। त्यसको विरुद्धमा उच्च अदालत जाने तयारीमा म छु। उहाँहरूले राखेको मागलाई मैले पुरा गर्नको लागि चाहिँ जाहेरी नै हुलाकबाट दर्ता गरिसकेको हुनाले उहाँहरूलाई यो अनसन तोडाएर नयाँ विकल्पबाट अगाडि बढ्नको लागि म अनुरोध गर्दछु। गोली थाप्नुपर्छ या लठी खानुपर्छ, मैले कानुनी बाटोबाट मैले गर्ने हो, कोर्टमा यो कुरामा प्रवेश गराउँछु र त्यसपछि चाँडोभन्दा चाँडो उहाँहरूको माग सम्बोधन गर्नु पर्यो। सर्वपक्षीय राष्ट्रिय सहमतिको सरकार चाहिँ आजको विकल्प हो। जेनजी भनेको के उहाँहरू यहाँ जेनजीको लागि लड्नु भएको छ, शहीद भए त्यो जेनजी थियो, घाइते जेनजी हो, शहीद परिवार जेनजी हो, तर नक्कली जेनजीहरूले अहिले चाहिँ राइदाई गरेका छन्, त्यसको अन्त्य गर्नुपर्छ। फेरि पनि मेरो चाहिँ एकमतता छ, मेरो ठाउँबाट मैले गर्ने सहयोग चाहिँ निरन्तर रहन्छ, म यही भन्न चाहन्छु। हस्, नमस्कार।
अनि
हजुर
मुद्दाको लागि कसरी तयार गर्ने,
हजुर, अदालतमा के छ भने उहाँहरूको माग भनेको चाहिँ सरकार गठनको जो प्रक्रिया छ त्यो राष्ट्रिय सहमतिको सरकार भन्ने कुरो पनि आएको छ।
त्यो कुरा अदालत कसरी प्रवेश
त्यसपछि आएर अब प्रधानमन्त्री तत्कालीन गृहमन्त्रीदेखि लिएर चाहिँ आइजिपीदेखि लिएर सबैलाई छानबिन गर्नुपर्छ भन्ने माग छ नि त। त्यो जाहेरी मैले हुलाकबाट दर्ता गरेको एक डेढ महिना भइसक्यो, तर सरकारले सम्बोधन गर्न सकेको छैन। अनि त्यही सरकारले नै अब चिया के खाने, कुन कफी खाने भनेर सोध्छ भने चाहिँ बाघको अगाडि बिरालो म्याउ गरेर देखियो नि। हामीले यस्तो बिरालो सरकार चाहेको होइन। युवराज सफल यदि गृहमन्त्री थियो भने यतिखेर भएभरका जेल भरेर 20% जेल अर्को बनिसक्थ्यो, तर खोइ त सुशासनलाई काम गरेको छैन। मैले अब उच्च अदालतमा गएर चाहिँ त्यो माग पुरा गर्न सक्छु।
प्रदीप भाइ है, ज्यान खराबमा छ, उहाँको ज्यान बचाउन तपाईँ।
हजुर, मैले भन्छु उहाँलाई म के भन्छु भने केपी ओलीदेखि रमेश लेखकसम्म सिडिओसम्मलाई कारवाही गर्न जाहेरी मैले दर्ता गरिसकेको छु। त्यही भएर यो अनसन तोडेर पहिला ज्यान त बस्नु पऱ्यो नि उहाँहरूको। अनि एउटा यो उनीहरू लुट्ने ठग्ने अनि ज्यान एउटाले फाल्नुपर्ने कि त उहाँहरूले गल्ती गरे हुनु पऱ्यो नि त ज्यान फाल्न त। त्यसैले उहाँहरूलाई यो अनसन चाहिँ तपाईँको सरकार मरेको छ होइन, सरकार मरेको छ, लासले केही पनि गर्दैन। त्यसैले यो अनसन चाहिँ तोडाएर बाँकी कार्यभारलाई मैले पुरा गर्छु। किनभने जेनजीको एउटा काका पर्छु कि म दाइ पर्छु थाहा छैन, जेनजीको उमेरको त म होइन, म नक्कली जेनजी ऊ भएर चाहिँ म जेनजी ऊ भन्दिनँ। जेनजीको दाइ काका हुन सक्छु म होइन, जेनजीको काका जेनजीको दाइ चुप लगाएर अब बस्दैन, यति कुरा हो। अब जेनजी आन्दोलनमा तपाईँको चाहिँ हेर्नुहोस्, हात हतियारको प्रयोग, तपाईँको चाहिँ एउटा चाहिँ जुन खालको धरपकड भयो, तपाईँको घुसपेट जो भयो, हाम्रो निर्दोष स्कुल हिँडेका बच्चाहरूलाई बानेश्वरको आन्दोलनमा कसले ल्याएको त? स्कुल हिँडेको थियो होला नि त, घरमा उसका बाबाआमालाई सोधेर ल्याएको थियो। अनि मर्ने मार्नेमा हाम्रा जेनजीहरू मरे। केपी ओली बन्दुकले हाने होला, मैले हाने होइन भन्ने, गृहमन्त्री मलाई थाहा छैन भन्ने, अनि कसले चलाएको त? अनि पुलिसको हातमा त्यो बन्दुक हुन्छ, पुलिसले पनि बन्दुकलाई सोध्नुपर्छ गोली कसरी पड्क्यो भन्ने हुन्छ। त्यसैले गर्दाखेरि यसको सत्य तथ्य निष्पक्ष छानबिन गर्नुपर्छ। सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा छानबिन गर्नुपर्छ, त्यसपछि अगाडि बढ्छ, यही भन्न चाहन्छु।
अनि पूर्व तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको मेन एजेन्डा उहाँको के छ कि उहाँलाई समात्न नसकेको कारण के होला?
होइन, केपी ओली र रमेश लेखकलाई विपक्षी बनाएर जाहेरी पुलिसले तामेलीमा राखिदिएको छ। म कोर्टमा जाँदैछु, तर यो उच्च के अरे विशेष अदालतको अध्यक्षले छानबिन गर्ने त्यो हैसियत राख्दैन। सर्वोच्चको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा छानबिन गरेर केपी ओलीलाई कठालोमा समाएर ल्याउनुपर्छ। यो म्याउ गर्ने आयोगले केही पनि गर्दैन, टाइम पास मात्रै हो। चिया कुन खाने भनेपछि त सकेन, अब के छानबिन गर्छ यसले? त्यही हो। त्यही भएर यो अनसन चाहिँ जसरी हुन्छ सकाएर अनि माग पुरा तिनलाई अनसनमा राख्ने हो, तिनलाई मार्ने हो नि। अब
चुनावको विषयमा
चुनावको विषय त यो मैले बुझेअनुसार चुनाव हुँदैन, यो चुनावको अर्थ पनि छैन, औचित्य पनि छैन। अब 84को चुनाव 82मा गर्नलाई आन्दोलन गरे हो त, पहिला पहिला चुनाव गर्दा मान्छे मार्नु पर्दैन थियो त, अनि अहिले चुनाव गर्न मान्छे मार्नुपर्ने भयो। अब 89मा चुनाव गर्न फेरि कति हजारजना मान्छे मार्नुपर्ने हो, फेरि कति मर्नुपर्ने हो भोलि। त्यसैले यो सरकारले चुनाव गर्दैन। एक यो नेपालको डिजाइन हो भएको पनि होइन। हाम्रो दाजुभाइहरू विद्यार्थी भाइ बहिनीहरू प्रभावित भए उनलाई निर्दोष हो, जसले चाहिँ आन्दोलनमा ल्याउँदा त्यसलाई कारवाही गर्नुपर्छ। स्कुल हिँडे मान्छे चाहिँ गोली खाएर मर्छ, स्कुलमा गएर त मारेको होइन। कसले आन्दोलनमा ल्यायो त्यसलाई छानबिन गर्नुपर्छ र त्यो छानी छानिकन गोली हान्नेलाई पनि कारवाही गर्नुपर्छ। हत्यारा हत्यारा नै हो, त्यसको कुनै रूप रङ्ग हुँदैन। कुनै पार्टीको अध्यक्ष होला, पूर्व प्रधानमन्त्री, ती अपराधीहरू हुन्, मानवता विरोधी अपराध गरेका छन्, त्यसलाई कठघरामा ल्याउनु।
परराष्ट्र मन्त्री बङ्गलादेश गइरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यिनीहरूको अहिले काम छैन, हेर्नुहोस् यत्रो मान्छे मर्न लागेको छ, काम छैन। अब टाइम पास गर्ने, गर्लफ्रेन्ड घुमाउने, रमाइलो गर्ने, यही हो मौका भनेर लुट्न हिँडेका छन्।
बङ्गलादेश गइरहनु भएको छ, हाम्रो छिमेकी मुलुकमा भारत र इन्डिया र चाइना होला नि, तर बङ्गलादेशसँग पनि हो, तर बङ्गलादेश त अलिक टाढा छ।
अब त्यहाँ जेनजी आन्दोलनको क्रममा जेनजीका अगुवाको हत्या भएको छ, दुईजना मारिए, हिन्दूमाथि पनि त्यहाँ आक्रमण भएको छ। त्यस्तो मान्छे मारिन हुँदैन। म कुनै देशको यहाँ विरोध गर्न आएको होइन, बङ्गलादेश हाम्रो छिमेकी राष्ट्र हो, तर मान्छे मारिन हुँदैन, युवाहरू मारिन हुन्न, हाम्रो विद्यार्थी मारिन हुँदैन। अब कोही त बालेन शाह मारिएन, रवि लामिछाने मारिएनन्, सुदन गुरुङ त मारिएनन् नि, मारिए त जनताको छोराहरू मारिए क्या, हाम्रा भाइ भतिजाहरू मारिए। त्यसैले मान्छे कोही पनि मारिन हुँदैन। र यो आन्दोलनमा मेरो चाहिँ एकबद्धता छ। तपाईँलाई म के भन्छु भने यो उहाँहरूको अनसन तोडाएर नयाँ ढङ्गले अगाडि बढौँ। यिनीहरू चोर्ने, लुट्ने, ठग्ने अनि हामी मरिदिनु पर्ने, हामी कसको लागि मर्दैन है त।
उनीहरूसँगै अगाडि बढौँ होइन,
नमस्कार, म धेरै टाइम लिन चाहन्न है त।
कुरेर
हस्, thank you.
अब
ज्यान।
हस्।
एउटा डक्टर।